दार्जीलिङ जिल्ला अस्पताल परिसरमा रहेको अवैध निर्माणहरू अब चाँडै हटाउन पाइला चाल्ने भएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले हिजो घोषणा गरे अनुसार आज सरकारी अधिसूचना अनि राजपत्र आदि अंग्रेजी भाषासँगै नेपाली भाषामा पनि प्रकाशित गरिने नयाँ अधिसूचना जारी गरेको छ। लामो प्रतीक्षापछि अन्ततः कालेबुङ जिल्ला अस्पतालमा डायलिसिस सेन्टरको उद्घाटन भयो। दार्जीलिङ अनि कालेबुङमा काम गर्ने हो भने नेपाली भाषा जान्न जरुरी छ, अरुण सिंहजी। आईसीडीएस कर्मचारीहरूको समस्या समाधानको लागि दार्जीलिङका सांसद राजु विष्टले पनि ध्यान दिनुपर्छ, पश्चिम बंगाल आँगनबाड़ी कर्मी सहायिका कल्याण संगठन। फूलखेती एवं पशुपालन गरेर नै जीविका यापन गरिरहेका छन् आलुबारी जंगल बस्ती दार्जीलिङ निवासी वाङदी नर्सरीका छिरिङ वाङदी डुक्पा। कैजले ग्रामको मिडल पडारेमा मुसलधारे पानीले गाउँसम्म जोड्ने बाटोमा व्यापक क्षति ल्याएको छ। जोरबुङ्लो महाविद्यालयमा संगोष्ठी एवं छन्द प्रशिक्षण कार्यक्रम सम्पन्न।